नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आजदेखि बस्दै यस्ता छन् 10वटा नयाँ एजेन्डा। यसबारेमा जानकारी। फोहोरमा अवरोध प्रभावित जनताको आन्दोलनमा कामपाको समर्थन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारतीय आधार कार्ड बनाउने टाइगरलाई थुनामा राख्न अनुमति। डाबाबुराम भट्टराईसँग गोर्खावासीको गुनासो, एक घर एक धारा छ तर घर रित्तो छ। विराटनगर बजार सुकेपछि जोगबनी नाकामा कडाई। ललिता निवास जग्गा प्रकरणको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमाथि आज पनि सुनाइ हुँदै नेपाल प्रहरीका 10 प्रहरी विशेष बढुवामा। बाढी र डुबानबाट समस्यामा भजनीवासी। आज साउन 2 गते देशीभर भीषण वर्षा, आजबाट मलमास सुरु। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सङ्खुवा सभा बाढीमा बेपत्तालाई मृतक सरह राहत उपलब्ध गराउन सिफारिस। काठमाडौँ महानगरले शिक्षकलाई तलब मासिक रूपमा अबदेखि दिने। प्रधानमन्त्रीप्रति घृणा फैलाउने सामग्री सम्प्रेषण गर्ने राणा प्रहरीको नियन्त्रणमा। काठमाडौँको महानगरले तोक्यो पार्किङ शुल्क 2 पाङ्ग्रेको 25 र 4 पाङ्ग्रेको 75 रुपियाँ प्रति घण्टा। जनताले साथ दिए राजा र हिन्दू राष्ट्र स्थापना सम्भव छ, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेखदेलको भनाई। एक वर्षपछि बस्न लागेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा 10वटा एजेन्डा के के छन् यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। निर्वाचन आयोगद्वारा प्रतिवेदन पेश नगर्ने 52 दलमाथि कारबाही, 20,000 सम्म जरिमाना। देशले विकासमा फड्को मार्ने हो भने 5 वर्ष राजनीतिक स्थिरता चाहिन्छ, डाबाबुराम भट्टराई। प्रधानमन्त्रीले सत्ता टिकाउन खोज्दा परराष्ट्र नीतिको सन्तुलन गुमेको एमाले नेता प्रदीप कुमार गेवालीको आरोप। इन्धनको मूल्य घटेसँगै भाडा पनि घट्यो, कहाँ जानको लागि कति भाडासम्म घट्यो यसबारेमा जानकारी। एक वर्षसम्म पनि आफ्ना मागहरू सम्बोधन नभएको भन्दै बञ्चरी डाँडामा फेरि फोहोर फाल्न अवरोध। काठमाडौँबाट फोहोर लगेर गएका गाडीहरू बाटोमै अल्पत्र। ककनीवासीहरूले गरे गाडीमाथि ढुङ्गा प्रहार। लगातार वर्षासँगै सप्तकोशीमा बढ्यो पानीको बहाव, बाढीको बहाव, खोलियो 28वटा कोशी ब्यारेजका ढोका, भारतमा डुबान। यसबारेमा पनि सम्पूर्ण जानकारी। र चीनले पनि ड्याम खोल्दा भारतमा पुरै छताछुल्ल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका सामुदायिक सरकारी विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था गरेको छ। महानगरकी उपमेयर सुनिता डङ्गोलले स्रोत भर्ना कोष मार्फत महानगरपालिकाले सरकारी विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा नै तलब खुवाउने व्यवस्था गरेको जानकारी दिइन्। सामुदायिक विद्यालयका शिक्षकहरूले त्रैमासिक रूपमा तलब पाउने व्यवस्था सङ्घीय सरकारले गरेको छ, तर काठमाडौँ महानगरले भने स्रोत भर्ना कोष मार्फत उनीहरूलाई मासिक रूपमै तलब दिने व्यवस्था गरेको हो। उपमेयर डङ्गोलले भनिन्, यो वर्षबाट काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयका शिक्षकले पनि मासिक रूपमै तलब पाउने व्यवस्था हामीले गरेका छौँ। त्रैमासिक रूपमा केन्द्रीय सरकारबाट आउने बजेट यस पटकदेखि हामीले स्रोत भर्ना कोषमा राखेका छौँ। यो कोष मार्फत हरेक महिना महानगरभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले तलब मासिक रूपमै पाउने व्यवस्था हामीले गरेका हौँ। साथै काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क पनि तोकेको छ। सुनिता डङ्गोलले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपियाँ र 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपियाँ पार्किङ शुल्क निर्धारण गरिएको जानकारी दिएका छन्। सोमबार अपराह्न उनले आम सेवाग्राहीको गुनासो सुनाइ गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन सो शुल्क तोकिएको स्पष्ट पारिन्। जसअनुसार काठमाडौँ महानगरपालिकाभित्र 2 पाङ्ग्रे सवारी साधनले आधा घण्टाको पार्किङ शुल्क भने 15 रुपियाँ मात्रै तिर्नुपर्छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकका लागि 10वटा एजेन्डा तय गरिएको छ। विधान अनुसार केन्द्रीय कार्य समितिको बैठक प्रत्येक 2 महिनामा कम्तीमा एकपटक बस्नुपर्छ, तर एक वर्षपछि बस्ने बैठक बस्न लागेको हो। 2079 साल असार 27 देखि 2 गतेसम्म कांग्रेसको केन्द्रीय समिति बसेको थियो। पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराहीमा सोमबार बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले केन्द्रीय कार्य समिति बैठकका एजेन्डा तय गरेको हो। महामन्त्री विश्वप्रकाश शर्माले 10वटा एजेन्डा तय गरिएको जानकारी दिए। पहिलो एजेन्डाका रूपमा समसामयिक राजनीतिक विषय रहनेछ। यसभित्र राजनीतिक, आर्थिक, सामाजिक, परराष्ट्र र सुशासनसँग सम्बन्धित विषयहरूमा छलफल हुनेछ। त्यसैगरी बैठकमा सांगठनिक कार्ययोजना र कार्यतालिका समेत एजेन्डाका रूपमा प्रस्तुत हुनेछ। कार्य समाधान समितिले गरेका निर्णयहरूको अनुमोदन, निर्वाचन परिचालन समितिको प्रतिवेदनमाथि छलफल र पार्टीको नीति अधिवेशनसँग सम्बन्धित खाका पनि बैठकमा प्रस्तुत हुने शर्माले बताए। केन्द्रीय कार्य समिति बैठकमा विभागहरू गठनका साथै पार्टीले सञ्चालन गर्ने राष्ट्रवादी अभियानको खाका प्रस्तुत हुनेछ। अनुशासन समितिको प्रतिवेदन पेश गर्ने एजेन्डा पनि तय भएको छ। पार्टीले प्रतिनिधि सभामा खेलेको भूमिका सन्दर्भमा संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा जानकारी गराउनेछन्। उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको गतिविधि सम्बन्धमा बैठकलाई जानकारी गराउने कार्यसूची तय भएको छ। बैठकको प्रत्यक्ष प्रसारण गर्ने सम्बन्धमा पनि छलफल भइरहेको जानकारी कांग्रेसले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्ता केन्द्रित विषय नभएको दावी गरेका छन्। नेपाल सनातन धर्म संस्कृति संगठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी भएका उनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा भएकाले उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरेको बताए। उनले राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना गराउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेकाले आगामी दिनमा थप कार्यक्रम गर्दै जाने बताएका छन्। उनले शान्तिपूर्ण बाटोबाट हामी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना आफूले चाहेको बताए भने उनले विगतमा भावावेश र विदेशीको दबावमा आएर हिन्दू राष्ट्र हटाइए पनि अब सच्चिन राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। राजतन्त्र फर्किने कुरामा जनतामा निर्भर हुने भएकाले जनताले राप्रपाको मुद्दामा समर्थन गरिरहेको बताएका छन्। उनले भने, हामीले उठाइरहेको हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा हो, जसको मुद्दा हो उसैलाई बुझाउन नसकेको, उसैले नबुझेको अवस्था हो। राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले गरेका हौँ। यो अब निरन्तर चलिरहनेछ। हामीले कसैको सिको गर्नुपर्ने छैन। हामीले नितान्त आफ्नै संस्कृति परम्पराको रक्षा गर्न यो कार्यक्रम अगाडि बढाएका हौँ। शान्तिपूर्ण बाटोबाट हामी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ। हामीले अन्य राजनीतिक दलसँग पनि कुरा गरिरहेका छौँ कि विगतमा भवावेशबाट आएर अथवा विदेशीको दबाव र प्रभावमा परेर गरेको निर्णय गलत छ। गलत बाटोले देशलाई कुनै निष्कर्षमा लैजान सक्दैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशले विकासको फड्को मार्न कम्तीमा 5 वर्ष राजनीतिक स्थिरता चाहिने बताएका छन्। चेम्बर अफ कमर्स गोर्खाले सदरमुकाममा आयोजना गरेको व्यवसायीहरूसँगको छलफल तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले राजनीतिक स्थिरता नभएसम्म विकासले गति लिन नसक्ने बताएका हुन्। विकास निर्माणका सवालमा खुट्टा तान्ने काम बन्द गर्नुपर्छ। कम्तीमा 5 वर्षसम्म राजनीतिक स्थिरता नभएसम्म मुलुकको विकासको गति अगाडि बढ्न कठिन हुन्छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले भने, विकास र समृद्धिका लागि नयाँ ढङ्गले सोच्नु आवश्यक छ। उनले नेपालमा सरकार बनाउने र ढाल्ने परिपाटी बढी भएकाले पनि विकास निर्माणको काम सोचे जस्तो गतिमा अगाडि बढ्न नसकेको स्पष्ट पारेका छन्। राजनीति परिवर्तन भए पनि जनताको जीवनस्तर सुधार गर्ने गरी आर्थिक परिवर्तन अझै हुन नसकेको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले त्यसका लागि नयाँ सोच र नयाँ शक्तिको खाँचो रहेको औलाए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवास प्रकरणको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज पनि सुनाइ हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस हुँदाहुँदै समय सकिएपछि आज मंगलबार पनि सुनाइ हुने भएको हो।
प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, निर्वाचन आयुक्तका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएपछि सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरिएको थियो। सर्वोच्च अदालतले विवाह सम्बन्धी 6 थान रिट निवेदन एकै ठाउँमा राखेर सुनाइ गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउन नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाएका छन्। प्रधानमन्त्री दाहालको हालै सम्पन्न भारत भ्रमणबारे सङ्केत गर्दै उनले पछिल्ला दिनमा सत्ता टिकाउन जस्तोसुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई समेत आग्रह गरे। त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासले सोमबार किर्तिपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव गेवालीले सत्ता टिकाउनका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम गर्न पनि सरकारलाई सचेत गराए। प्रधानमन्त्री दाहालले भारत भ्रमणको क्रममा नेपालको हितलाई समेत ध्यानमा नराखी विद्युत खरिद सहितको सम्झौता गरेको भन्दै उनले आपत्ति जनाएका छन्। पछिल्लो दिनमा नेपालले नजानिदो ढङ्गले एउटा देशप्रति बढी आसक्ति देखाउनु राष्ट्रका लागि हितकर नभएको उपमहासचिव गेवालीको भनाइ छ। उपमहासचिव गेवालीले नेपालले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने उल्लेख गरेका छन्। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालाले नेपालले भारत चीनबीचको सम्बन्ध बलियो बनाउने काममा प्रयास गर्नुपर्ने बताएका छन्। दुई मुलुकबीच सम्बन्ध राम्रो भए मात्रै नेपालले त्यसबाट लाभ लिन सक्ने भएकाले सरकारले सोही अनुसारको सम्बन्ध अगाडि बढाउने कुरामा जोड दिनुपर्ने उनको तर्क छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो राखेर भारतीय आधार कार्ड बनाएको आरोपमा एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा टाइगर राणा मगरको नामले परिचित रूपन्देहीको देवदह नगरपालिका 8 का शेरबहादुर राणा पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पक्राउ गरेको हो। उनले प्रचण्ड र उनकी स्वर्गीय पत्नी सीताको तस्बिर दुरुपयोग गर्दै भारतीय आधार कार्ड बनाएका थिए। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको ठमेल स्थित एलओडीमा पुगेकी किशोरी बलात्कृत भएको प्रकरणमा सो एलओडीका म्यानेजर र रिसेप्सनिस्ट पक्राउ परेका छन्। प्रहरीले म्यानेजर सहदेव सेढाई र रिसेप्सनिस्ट सपना ढुङ्गानालाई पक्राउ गरेको हो। यसअघि प्रहरीले एलओडीका दुवै सञ्चालकलाई पक्राउ गरेको थियो। किशोरीलाई एलओडीमा कसरी प्रवेश दियो भन्ने विषयमा प्रहरीले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको हो। एओडीमा पुगेर फर्केकी किशोरीमाथि बलात्कार भएपछि किशोर किशोरीलाई एलओडी प्रवेशमा प्रतिबन्ध भए पनि त्यहाँ किशोर किशोरी जाने गरेको खुलेको थियो। प्रहरीले एलओडीका सञ्चालकलाई हाजिरी जमानीमा छाडेको छ। यो प्रकरणमा बलात्कार आरोपित भने थुनामा छन्। दर्शक महानुभाव, त्यसैगरी नुवाकोटको ककनी र धादिङको धुनीबेसीका बासिन्दाले काठमाडौँको फोहोर विसर्जनमा रोक लगाएका छन्। यसअघि सरकार र काठमाडौँ महानगरसँग भएका सहमति एक वर्ष हुँदा पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर विसर्जन गर्न रोक लगाएका हुन्। बञ्चरी डाँडा नजिकैको आलेटार क्षेत्रमा फोहोर बोकेर गएका उपत्यकाका गाडीहरूलाई अवरोध गरिएको छ। बञ्चरी डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न नदिने भन्दै ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिहरू सोमबार बिहानदेखि आन्दोलनमा उत्रिएका छन्। ककनी गाउँपालिका 3 का वडाध्यक्ष घननाथ बजागाईले फोहोर र मानिसलाई सँगै राख्न नमिले भन्दै आफूहरूले पटक पटक राखेको माग सुनाइ नभएपछि आन्दोलनमा उत्रिनु परेको बताए। वडाध्यक्ष बजागाई सहितको जनप्रतिनिधिको टोली र स्थानीयवासीले अव्यवस्थित ढङ्गबाट फोहोर विसर्जन गर्न नदिने अडान राख्दै आन्दोलनमा उत्रिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जङ्गली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पा लुङ्री गाउँपालिका 5 काला पोखराका 33 वर्षीय भीमा गुरुङ र उनका छोराहरू 11 वर्षीय सुशील गुरुङ तथा 6 वर्षीय प्रेम गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको हो। जङ्गली च्याउ खाई बिरामी परेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुरीचौरमा भर्ना गरिएका उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारका क्रममा आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भूषालले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिजलपुरासम्म रेल सञ्चालनमा आएको छ। 2078 चैत्र 20 गतेदेखि जयनगरबाट धनुषाको कुर्तासम्म सञ्चालन हुँदै आएको रेल सेवा आइतबारदेखि बिजलपुरासम्म सञ्चालनमा आएको हो। उक्त रेलको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गरे। कुर्ताबाट बिजलपुरासम्म निर्माण सम्पन्न रेलवे ट्र्याक गत जेठ 18 गते भारतीय railway company Ircon international company Nepal railway कम्पनीलाई हस्तान्तरण गरेको थियो। धनुषाको कुर्ताबाट महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर ब्रोड गेज रेलमार्ग बनेसँगै बिजलपुरासम्म आइतबारदेखि रेल सञ्चालनमा आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले रेलबाट राष्ट्रिय झण्डा देखाएर सुरुवात गरे। रेल उद्घाटनपछि कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले यात्रुवाहक मात्रै नभएर चाँडै कार्गो रेल समेत सञ्चालनमा आउने दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हेलिकप्टरबाट 5000 फिटबाट झर्दा बाँच्नु जस्तो नलागेको बताएका छन्। आइतबार आफ्नो युट्युब च्यानल सेयर गर्दै उनले झरिसकेपछि आफूलाई जिउँदो पाउँदा हतार हतार आफ्ना हातखुट्टा छामी हेरेको बताएका छन्। उनले लेखेका छन्, म घाइते थिएँ तर जिउँदो थिएँ। मृत्युलाई हराउन सफल भएकोमा मलाई आनन्दित भयो, सफलताको अनुभूति गरेँ। बाँच्नु आफैमा एउटा सफलता हो। मृत्युको मुखमा पुगेर बाँच्नु मेरा लागि अझ ठुलो सफलताको विषय बन्न पुग्यो। आफ्नो यो घटना 2052 सालमा हेलिकप्टर दुर्घटनामा पर्दाको अनुभव रहेको ओलीले लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदबाट मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि सरकारलाई धन्यवाद भनेका छन्। उनले सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यमा सहयोग बन्न पाएको गौरवान्वित महसुस भएको प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मिटर ब्याजी विरुद्धको लडाईँले टेलिभिजनबाट सदनसम्म ल्यायो। मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट भर्खरै पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितलाई न्याय मिलोस्, धन्यवाद सरकार। उनले मिटर ब्याज पीडितलाई तुरुन्तै न्याय दिनुपर्ने भन्दै संसदबाट माग गरेका थिए भने आफूलाई मिटर ब्याज विरुद्ध अभिव्यक्ति दिएको भन्दै सञ्चार माध्यममा विभिन्न खाले टिक्का टिप्पणी आएकोमा आफू सचेत रहेको र त्यसमा गम्भीर ध्यान आकर्षण भएको बताउने गरेका थिए र हिजो मात्रै पारित भएपछि उनी खुसी हुँदै सरकारलाई धन्यवाद दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउन 2 गते मङ्गलबार बस्ने केन्द्रीय कार्य समिति बैठकको एजेन्डा तय गर्न सभापति देउवाले आज सोमबार पदाधिकारी सहित शीर्ष नेतासँग छलफल गर्न लागेको महामन्त्री गगन थापाले बताएका छन्। गत 27 असारमा बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक साउन 2 गतेसम्मका लागि स्थगित भएको छ। शीर्ष नेताको बैठकबाट केन्द्रीय समितिको बैठकका एजेन्डा तय गरेर केन्द्रीय समिति बैठकमा पेश गर्ने काङ्ग्रेसको तयारी छ। महामन्त्री दलले कार्य सम्पादन समितिबाट भएका निर्णयको अनुमोदन, पार्टी सदस्यता, सुशासन सम्बन्धी विषय, नीति, महाधिवेशनको तिथि, मिति, समसामयिक राजनीतिक लगायतका एजेन्डा बनाएका छन्। महामन्त्री थापाले हामीले केही एजेन्डा केन्द्रीय कार्यालयका तर्फबाट तय गरेका छौँ। बाँकी विषय पदाधिकारी र पूर्व पदाधिकारी बसेर परामर्श हुन्छ, त्यसबाट पनि केही एजेन्डा थपिन्छ होला।